जाँचबुझ आयोगले चाहिँ केपी शर्मा ओलीको निवास गुण्डुमा गएर बयान लियो भन्ने कुरा अहिले एकाएक आइपुग्यो। अब प्रश्न आउँछ कानुनी दृष्टिबाट त्यो कतिको राइट हो? कानुन व्यवसायीसँग हामीले कुराकानी गरेका छौँ। यसलाई चाहिँ तपाईँ एज अ लयर, एउटा अधिवक्ताको हैसियतले के भन्नुहुन्छ?
यस्तो हो, यसमा यसलाई दुई किसिमले हेर्नुपर्छ।
कानुनको दृष्टिकोणबाट बयान चाहिँ सम्बन्धित व्यक्तिको घरमा लिनुलाई कुन दृष्टिकोणबाट हेरिन्छ?
बयान चाहिँ कहिले पनि व्यक्ति घरमा गएर लिने चलन संसारमा कहीँ हुँदैन। आयोगले मेरो विचारमा त्यसरी लम्पसार परेर उहाँको घरमा गएर बयान चाहिँ लिनु हुँदैन थियो
आयोग चाहिँ ओलीजीसँग झुक्यो, त्यसो
झुकेको। यसलाई चाहिँ तपाईँको हेर्दाखेरि अब आयोगलाई ललकार्न पनि सक्ने होइन, तपाईँको के अरे सबै कुरा गर्न सक्ने, तर बयान दिन चाहिँ तपाईँको सिंहदरबारमा आयोग कार्यालय पक्षमा आउन नसक्ने भन्ने कुरा जुन त्यो जे छ त्यो भनेको तपाईँको
प्रचण्डजी, ओलीजी र देउबाजीले एउटा सहमति गरेछन्, गणतन्त्र पक्षधर चाहिँ एक ठाउँमा आउने। यो एकताले रास्वपालाई कतिको असर गर्ला?
यो देशमा सबैभन्दा ठुलो प्रतिगमनकारी कोही छ भने त्यो काङ्ग्रेस, एमाले, माओवादी हो र ती सबैजना तपाईँको भ्रष्टाचारको के अरे पक्षधर हुन्।
नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने, 2 जना उपसभापति, 1 जना महामन्त्री, 1 जना सहमहामन्त्री र 1 जना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले।
पार्टी निर्माण मात्रै होइन, राष्ट्र निर्माणमा आफ्नो योगदान खोजिरहेका व्यक्तिहरूलाई
विवेकशील साझा पार्टीका नेताहरूलाई जुन चुनिएको छ केन्द्रीय सदस्यमा, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन ढङ्गले हामीलाई जोड्नु भएको छ र हामी अब यसमा एक ढिक्का भएर यो पार्टीलाई अगाडि बढाउनु र यो देश निर्माण गर्नमा चाहिँ हामी चाहिँ कन्ट्रिब्युट गर्नेछौँ भन्ने चाहिँ।
यो समायोजनका प्रोसेसहरूदेखि लिएर यसमा अब के गर्ने, कसरी गर्ने, केही कुराहरू चाहिँ अब हामीले अलिकति विधानमा संशोधन गरेर पनि गर्नुपर्ने चिजहरूमा चाहिँ।
सागर ढकालजी आउनु भएको छ, उहाँले डडेलधुरामा शेरबहादुर देउवाको विरुद्धमा उठ्ने फेरि पनि तयारी गर्नुभएको छ। सागर ढकालजीलाई हामीले सोधेका छौँ, डडेलधुराको तयारी के छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला राति भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हामी केन्द्रीय कार्यालय घन्टीघरमा छौँ। रवि लामिछाने पनि अहिले बैठकमा भित्र हुनुहुन्छ। बैठक फेरि एक चरणको बैठक सकिएर अर्को चरणको बैठकहरू सुरु भएको छ र एकाएक एउटा यहाँ समाचार आइपुग्यो। उच्च स्तरीय जाँचबुझ आयोग गौरीबहादुर कार्कीको नेतृत्वको जुन आयोग बनेको थियो 23 गते र भदौ 24 गतेको जेनजी मुभमेन्टको घटनालाई लिएर सत्य तथ्य चाहिँ जाँचबुझ गर्नको लागि, प्रतिवेदन तयार गर्नको लागि जाँचबुझ आयोगले चाहिँ केपी शर्मा ओलीको निवास गुण्डुमा गएर बयान लियो भन्ने कुरा अहिले एकाएक आइपुग्यो। अब प्रश्न आउँछ कानुनी दृष्टिबाट त्यो कतिको राइट हो, कतिको ठिक हो? जति पनि बयानहरू लिए, चाहे नेपाल प्रहरीका प्रमुख हुन् या तत्कालीन अवस्थाका गृहमन्त्री रमेश लेखक समेत चाहिँ कार्यालयमै गएका थिए, सिंहदरबारमा जुन आयोगको कार्यालय छ त्यहीँ गएर बयान दिएका थिए। तर केपी शर्मा ओलीको लागि आयोग किन बयान दिनको लागि गयो, एउटा प्रश्न अहिले उठिरहेको छ। हामीले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कानुन व्यवसायीसँग हामीले कुराकानी गरेका छौँ। यी कानुन व्यवसायी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अनुशासन आयोगका सदस्य पनि हुन्, अधिवक्ता दीपक अधिकारीसँग हामीले कुराकानी गरेका छौँ। कानुनको दृष्टिकोणबाट बयान चाहिँ सम्बन्धित व्यक्तिको घरमा लिनुलाई कुन दृष्टिकोणबाट हेरिन्छ, यसको लेजिटिमेसीको लेभल हद कहाँसम्म हुन्छ भन्ने प्रश्न पनि हामीले गरेका छौँ। र त्यस्तै गरिकन उहाँले भन्नुभएको छ यो लम्पसारवाद भयो, आयोग केपी ओलीको अगाडि लम्पसार भयो भन्ने खालको प्रतिक्रिया हामीलाई दिनुभएको छ र कानुनको दृष्टिमा यो ठिक हुँदैन। जस्तो यहाँलाई एउटा इक्जाम्पल उहाँले पनि यो बताउनु भएको छ, कुनै व्यक्तिलाई अभियोग लाग्छ, कुनै व्यक्तिलाई जब अभियोग लाग्छ प्रहरीले पक्राउ गर्छ र अनुसन्धानको लागि हिरासतमा राख्छ। हो, उसो भए बयान लिने, प्रमाणहरू कलेक्सन गर्नलाई घरैमा त्यसरी जाने भए हिरासतमा किन राख्ने, कस्टडी किन चाहियो? त्यस कारणले गर्दाखेरि यो कानुनको दृष्टिमा यो उत्तम बाटो होइन, यो सही तरिका होइन भन्ने प्रतिक्रिया पनि हामीलाई अधिवक्ताले दिनुभएको छ। र अर्को कुरा, हामीले त अगाडि नै घोषणा गरिसकेका थियौँ, 83 165 प्रत्यक्षमा 83 कङ्ग्रेस, 82 एमाले, प्रचण्डजीलाई 12 सिटको अफर, प्रचण्डजीबाट अस्वीकार हो। अब यहाँनिर सिटको बाँडफाँड गिभ एन्ड टेकको लागि आज बिहान ओलीजी र प्रचण्डजीको मिटिङ भयो र अहिले सहमति भयो। हेर्नुहोस् है, गजबको कुरा, गणतन्त्र पक्षधर एक ठाउँमा उभिनको लागि हामी एक भयौँ भनेर तिनै व्यक्तिहरू ओलीजी, देउबाजी, प्रचण्डजीहरू आज एक भएको सङ्केत आज समाचारमा आइसकेको छ। जसका कारणले गगन थापालाई हामी यहीँबाट सम्झिन चाहन्छौँ। हामी धेरै विषयमा जाँदैनौँ। गगन थापाले एउटा कुरा भनेका थिए, कङ्ग्रेसका महामन्त्री, रिभल्भिङ चेयर चलिरहेको छ, पालै।
पालो यी तीन पात्रले यसरी घुमाइदिए, यो देशको शासन र देशको यो हविगत भयो। यिनीहरूको रिभल्भिङ चेयरबाट यिनीहरूलाई बाहिर ननिकालेसम्म कुनै पनि किसिमको अगाडि नेतृत्व आउँदैन भनेर स्वयं गगन थापाले भनेको थिए। आज पनि सङ्घर्ष गरेका छन्, सकेका छैनन्। विशेष महाधिवेशन र रेगुलर महाधिवेशन कङ्ग्रेसमा जारी छ, फुटको सङ्घारमा छ कङ्ग्रेस। हो, आज यी तीन पात्र फेरि मिलेका छन् र गणतन्त्रको दुहाई दिएका छन्। जब रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकता भयो, त्यसपछि छटपटी सुरु भएको छ र अब कति कति सिटमा कसरी भागबन्डा भएको छ यो अवश्य पनि आउने नै छ। र यी तीन शक्ति एक ठाउँमा गएर गणतन्त्रको लागि भन्दै आज प्रचण्डजी, ओलीजी र देउबाजीको बिचमा जुन सहमति भयो त्यस पश्चात पनि हामीले प्रतिक्रिया लिएका छौँ। यसलाई कसरी हेर्ने, साँच्चै गणतन्त्र पक्षमा हुन् या गणतन्त्रको मुखुन्डो लगाउने, व्यवहार चाहिँ तानाशाही प्रवृत्ति देखाउने? ओलीजीको सरकार त मजाले देखिएको छ, युवाहरूको छाती र टाउकोमा दागेर जुन गोली हानेर हत्या गरियो 23 गते 24 गते, अनि सबै घर घरबाट आए, अलिअलि घुसपेट पनि भयो होला। त्यस कारणले गर्दाखेरि ओलीजी त अहिले पनि दम्बका साथ बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो खालको गठबन्धन देखिएको छ, यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिको असर गर्छ। र अर्को कुरो, तीनजना पात्र मिलेपछि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलिसकेपछि अब कसरी केन्द्रीय समितिहरू चाहिँ त्यहाँ कसरी विस्तार हुँदैछ। अब जस्तै दुईटा महामन्त्रीको कुरामा सहमति भयो भन्ने कुरा आयो, विवेकशील साझा पार्टीबाट 7 जना केन्द्रीय सदस्य थपिएको कुराहरू आएको छ, पत्रकार सम्मेलन गरेर यो विषयमा पनि जानकारी दिएको छ। बालेन शाहको तर्फबाट कतिजना, कुलमान घिसिङको तर्फबाट कतिजना र कसरी चाहिँ यो कुराहरू मिलिरहेको छ भन्ने कुरा पनि यहाँ पत्रकार सम्मेलनमा बताइएको छ। अहिले एकपछि अर्को आउँदैछन्, सागर ढकालजी आउनुभएको छ, उहाँले डडेलधुरामा शेरबहादुर देउवाको विरुद्धमा उठ्ने फेरि पनि तयारी गर्नुभएको छ। सागर ढकालजीलाई हामीले सोधेका छौँ, उहाँले म फेरि उठ्छु भन्नुभएको छ। त्यस्तै गरी सोभिता गौतम पनि आउनुभएको छ, उहाँ कानुनको विद्यार्थी पनि हो। त आउने जाने यहाँ क्रम जारी छ। यहाँको वस्तुस्थिति र प्रतिक्रिया यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। सागरजी, डडेलधुराको तयारी के छ? जे होस् तपाईँ फेरि त्यहाँ उठ्ने हो नि होइन?
शेरबहादुर देउवासँग उठ्नुहुन्छ।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अनुशासन आयोगका सदस्य हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, दीपक अधिकारी हुनुहुन्छ। दीपकजी, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद, thank you so much.
Deepakji, अहिले आज केपी शर्मा ओलीले उच्च स्तरीय जाँचबुझ आयोग जुन छ गौरीबहादुर कार्कीको नेतृत्वको आयोगका व्यक्तिहरू गुन्डु गएछन् ओलीजीकोमा र ओलीजीले चाहिँ लिखित बयान दिनुभयो भन्ने कुरा आयो।
हजुर,
यसलाई चाहिँ तपाईँ एज अ लयर, एउटा अधिवक्ताको हैसियतले के भन्नुहुन्छ?
यस्तो हो, यसमा यसलाई दुई किसिमले हेर्नुपर्छ। पहिलो किसिमले उहाँले बयान दिनुभयो भन्ने कुरा जुन आयो, त्यो बयान दिएको कुरा चाहिँ पोजिटिभ नै हो। बयान दिनुभयो भने आयोगलाई बयान दिनुभयो, त्यो चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। र अर्को भनेको उहाँले बयान कहाँ दिनुभयो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ, किनकि तपाईँको बयान चाहिँ कहिले पनि व्यक्ति घरमा गएर लिने चलन संसारमा कहीँ हुँदैन।
ए, घरमा लिन मिल्दैन?
घरमा गएर लिने भन्ने बयान लिने भन्ने हुँदैन।
तर अरू सबैले कार्यालयमै दिए, सिंहदरबारमै आएर दिए बयान, होइन?
होस् न, अदालतको बयान अदालतमा हुन्छ, अदालतको कार्यकक्षमा न्यायाधीशको समक्ष हुन्छ, होइन? त्यसै गरी तपाईँको के अरे प्रहरीको बयान प्रहरी कार्यालयमा हुन्छ, अनि सरकारी वकिलको बयान पनि सरकारी वकिल कार्यालयमा हुन्छ। र यो बयान तपाईँको यो चाहिँ यो के अरे घरमा गएर जुन बयान लिएको भन्ने कुरा छ, त्यो चाहिँ तपाईँको त्यसको साइकोलोजिकल पोइन्ट अफ भ्यू हेर्दाखेरि त्यो चाहिँ तपाईँको त्यो चाहिँ आयोगले मेरो विचारमा त्यसरी लम्पसार परेर उहाँको घरमा गएर बयान चाहिँ लिनु हुँदैन थियो भन्ने लाग्छ।
भनेको आयोग चाहिँ ओलीजीसँग झुक्यो त्यसो भए।
झुकेको यसलाई चाहिँ तपाईँको हेर्दाखेरि अब कानुनी रूपमा भन्दा पनि तपाईँको यसको जुन मल्टिडाइनामिक रूपमा हेर्दाखेरि चाहिँ यो झुकेकै भन्नुपर्छ।
जस्तो ओलीजी आउँदै आउँदिनँ भन्नुभयो नि त, म सिंहदरबार आउँदिनँ भन्नुभयो ओलीजीले, त्यही भएर आयोगका मान्छे त्यहाँ गएका हुन् कि गुन्डु?
होइन, उहाँलाई त आयोगमा बोलाएर आयोगमा लिएर राखेर गर्ने हो नि त, कहाँको कुन सेटअपमा बयान लिएको भन्ने कुरा नि इम्पोर्टेन्ट हुन्छ कि बयान होइन, त्यो त तपाईँको त्यसो इम्पोर्टेन्ट छ, नत्र भने त मान्छेलाई तपाईँको के अरे किन त पुलिस प्रहरी कार्यालयमा लगेर थुन के अरे राखेर त्यहाँ गएर हिरासतमा लिएर गर्ने त घर व्यक्ति घरमा राखेर लिएर लिए पनि हुन्थ्यो नि त, होइन र?
के कानुनमा त्यो पनि हेरिन्छ? ए, हिरासतमा।
तपाईँको अदालतमा गएर लिने बयान तपाईँको अदालतको के अरे व्यक्तिलाई अदालत किन बोलाइन्छ त, अदालत किन झिकाइन्छ त, किन उसकै घर गएर लिनु हुन्थ्यो नि त, होइन? यसको कुन सेटअपमा लिएको छ, कहाँ लिएको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ, होइन? उहाँको घरमा गएर उहाँको निवासमा गएर जुन बयान लिने कार्य भयो, यदि उहाँलाई चाहिँ तपाईँको अब उहाँको स्वास्थ्यको समस्याले गर्दा हिँड्न नसक्ने अवस्था भएको भएर अथवा अरू कुनै समस्याले गर्दा भएको थियो भनेदेखि त्यो कुरा नेचुरल हुन्थ्यो।
तर उहाँ त हिँडिरहनु भएको छ नि
तर उहाँले तपाईँको अन्त जाँचको जान सक्ने, होइन, तपाईँको के अरे चुनावमा गएर के अरे भाषण गर्दै हिँड्न सक्ने, होइन, आयोगलाई ललकार्न पनि सक्ने, होइन, तपाईँको के अरे सबै कुरा गर्न सक्ने, तर बयान दिन चाहिँ तपाईँको सिंहदरबारमा आयोग कार्यालय कक्षामा आउन नसक्ने भन्ने कुरा जुन त्यो जे छ त्यो भनेको तपाईँको यो प्राइमा फेसीमा नै के देखिन्छ भन्दा प्रथम दृष्टिमा के देखिन्छ आयोगलाई तपाईँको उहाँले चाहिँ अपमान गरेको, होइन, तपाईँको यो चाहिँ के अरे आयोगको के भन्छ त्यसको लेजिटिमेसी, त्यसको तपाईँ सुपरमेसी, त्यसको जुन अधिकार छ त्यो त्यसलाई चाहिँ उहाँले अवहेलना गरेको देखिन्छ।
अझ, किन यो के भन्छ यो क्षेत्रको हकको कुरा
त्यो कुरालाई तपाईँको स्वीकार गरेर आयोगका पदाधिकारी लुरु लुरु उहाँ गएर उहाँको घरमा गएर बयान लिनु भनेको त्यो चाहिँ तपाईँको नेचुरल देखिँदैन। हेर्नुहोस्, त्यो नेचुरल होइन।
र यसलाई त तपाईँको यसलाई त तपाईँ किन आएर त्यसो गर्यो र उसले तपाईँ आफ्नो काममा सकाउनु ध्यान दियो कि होइन, उसले तपाईँको के अरे अब उहाँलाई चाहिँ उहाँको हटको पछाडि ऊ चाहिँ निहुरेको हो कि होइन, त्यो कुरामा चाहिँ गम्भीर रूपमा चाहिँ समीक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो आज पनि ओलीजीले चाहिँ गौरीबहादुर कार्की चाहिँ पहिला नै आयोगको अध्यक्ष हुनुभन्दा अगाडि नै जेनजी मुभमेन्टको पक्षधर थिए, यस्तो अध्यक्षबाट कसरी निष्पक्ष प्रतिवेदन आउँछ भन्ने प्रश्न गरिरहनु भएको छ अरे, यसलाई कसरी हेर्नु भएको छ?
त्यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भन्दा उहाँले त्यो प्रश्न गर्नै मिल्दैन, उहाँलाई त्यो गर्न किनकि उहाँले त पहिला त्यो प्रश्न गर्न अगाडि उहाँले आफूलाई चाहिँ के प्रश्न गर्नुपर्छ भन्दाखेरि उहाँले सिफारिस गरेका न्यायाधीशहरू जुन पहिला तपाईँको उहाँकै के अरे पार्टीमा थिए र ती उहाँको पार्टीमा काम गरेका ती व्यक्ति अहिले तपाईँको न्यायाधीश छन्। यो के हो भन्दाखेरि तपाईँको कुनै व्यक्तिले कालखण्डमा विभिन्न तपाईँको उसले ह्याटहरू लगाउँछ, आफ्नो उसले ह्याटहरू उसको ह्याटहरू हुन्छ र यो ह्याट उसले चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ उहाँले पहिला चाहिँ गर्नुभएको कुरालाई चाहिँ पछि गएर त्यसलाई असर गर्छ भनेर भन्नु चाहिँ त्यो चाहिँ भन्न मिल्दैन। उहाँले चाहिँ पछि भन्नु उहाँले जुन कानुन बमोजिम आयोग गठन भयो त्यसमा उहाँ एउटा प्रोफेसनल व्यक्ति हो र प्रोफेसनली उहाँले काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी सबैले विश्वास गर्नुपर्छ।
अब दिपकजी, मैले अब एउटा प्रश्न जाँदा जाँदै गरेँ, अहिले प्रचण्डजी, ओलीजी र देउबाजीले एउटा सहमति गरेछन्, गणतन्त्र पक्षधर चाहिँ एक ठाउँमा आउने भनेको अहिले पनि 22 र 23 गतेको जेनजी प्रदर्शनलाई उहाँहरूले चाहिँ प्रतिगमनकारी प्रदर्शन, षड्यन्त्र, विदेशी चलखेल लगायतका कुरा त भन्दै नै आउनु भएको छ, ओलीजी त बोलि नै रहनु भएको छ।
हजुर। ए
अब प्रचण्डजी, ओलीजी र देउबाजी एक ठाउँमा आएछन् भनेको अब रास्वपा जस्ता वैकल्पिक शक्तिहरूलाई चाहिँ गणतन्त्र विरोधी भन्ने खालको ट्याग लगाएर उहाँहरूको एकता हुने अवस्था देखियो।
हो।
यो एकताले रास्वपालाई कतिको असर गर्ला? यो साँच्चै गणतन्त्र पक्षधर नै एक हुँदैछन् अथवा के छ यो?
यो पहिला सुरुमा चाहिँ म तपाईँको जुन गणतन्त्र भन्ने कुरा जुन गर्नुभयो त्योबाट सुरु गर्छु। यो भनेको तपाईँको यो उहाँहरूको अन्तिम अस्त्र हो। उहाँले के गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ गणतन्त्रका लागि चाहिँ हामी एक हुनुपर्छ र त्यो जनतालाई झुक्क्याउनको लागि उहाँले चाहिँ यो अस्त्र प्रयोग गर्नुभएको। यसमा कोही झुक्किन जरुरी छैन। उहाँहरू भनेको यो देशमा सबैभन्दा ठुलो प्रतिगमनकारी कोही छ भने त्यो काङ्ग्रेस एमाले माओवादी हो, जसले तपाईँको 2062-63 पछि जनताको अभिमत लिएर आएर जनताको अभिमतको अवहेलना गरेर अवमूल्यन गरेर देशमा तपाईँको भ्रष्टाचार, देशमा तपाईँको के अरे जुन बेरोजगारी र यो जुन अहिलेसम्म भएको जुन जति पनि खराब कर्महरू छन् त्यो कर्मको जुन लिडरसिप दिनुभयो उहाँहरूले, त्यो चाहिँ उहाँहरूबाट भएको हो, उहाँहरूले त्यसको त्यो स्रोत हो। र उहाँहरूले अहिले अन्तिममा आएर चाहिँ आफू चाहिँ गणतन्त्र पछि र अरू चाहिँ प्रतिगमनकारी भनेर जुन भाष्य सिर्जना गर्न खोज्दै हुनुहुन्छ त्यो भाष्यको कुनै लजिकै छैन। अहिले तपाईँको सबैभन्दा ठुलो गणतन्त्र पक्षधर र के अरे प्रगतिशील शक्ति कुनै हो भने त्यो रास्वपा हो र अहिलेका तपाईँ युवाहरूबाट जुन भएको जुन गोलबन्द भएको छ त्यो हो र त्यो कुरामा तपाईँ जनताहरू झुकिन्छ भन्ने कुरा मलाई लाग्दैन र उहाँहरूले अन्तिम अस्त्र प्रयोग गर्नुभएको र यो मलाई के लाग्छ यो राम्रो पनि भयो। हेर्नुहोस् के भयो भने तपाईँको उहाँहरू एउटा किताबमा गोलबद्ध हुनु भनेको चाहिँ अब उहाँहरूमा कुनै फरक छैन। उहाँहरू काङ्ग्रेस भन्को नाम लियोस् चाहे एमाले होस् चाहे माओवादी होस् ती सबै एउटै हुन् र ती सबैजना तपाईँको भ्रष्टाचारको के अरे पक्षधर हुन् र यी सबै प्रतिगमनकारी हुन् भन्ने कुरामा जनतालाई क्लियर हुन्छ, क्ल्यारिटी आउँछ र त्यो कुरामा चाहिँ अब जनताहरू झुकिँदैनन् र त्यो कुरा चाहिँ मलाई राम्रो भयो जस्तो लाग्छ मलाई। उहाँले अलग अलग दोकान खोल्नुभन्दा उहाँहरू सबै एउटै नै हो र उहाँहरू अलग एक सटर एउटै हो, सटर उहाँको एउटा एकै ठाउँमा आउनुभयो, त्यो क्लियर गरिदिनु जनतालाई, त्यो चाहिँ हाम्रो लागि राम्रो हो।
सटर एउटै हुने।
र जनताले चाहिँ क्लियरली के देखेका छन् त परिवर्तनकारी शक्ति कुन हो, प्रगतिशील शक्ति कुन हो, जनताको पक्षको शक्ति कुन हो भन्ने कुरा जनतालाई एकदम क्ल्यारिटी छ र त्यो कुरा झन् क्लियर पारिदिनु उहाँहरूले। यो मलाई चाहिँ यो राम्रै लाग्यो चाहिँ।
हस्, thank you Dipakji, thank you.
Thank you so much. हस्, thank you. हस्।
सचिवालयको बैठक र केन्द्रीय सचिवालयको बैठक आज केन्द्रीय समितिको बैठकको तयारी स्वरूपमा हामीले केही बैठकमा छलफल गर्यौं। आजको सचिवालय बैठक केही विशेष पनि रहेको थियो, किनकि पार्टी सभापति रवि लामिछानेज्यू पार्टीको सभापतित्वको जिम्मेवारीमा फर्किनु भए पश्चातको पहिलो सचिवालय बैठक रहेकोले गर्दा हामीले त्यसलाई विशेष रूपमा लिएको थियौँ। साथै हामीले भोलि प्रदर्शनी मार्ग स्थित सभागृहमा अपराह्न 1 बजेदेखि पार्टीको विशेष पार्टी एकता समारोह पनि गर्दैछौँ। त्यसको बारेमा पनि तपाईँहरूलाई सार्वजनिक रूपमा हामीले जानकारी गराइ नै सक्यौँ। यही मौकामा फेरि जानकारी गराउन चाहन्छौँ कि थारू अभियन्ताहरू, थरुवटका अभियन्ताहरू र नागरिक उन्मुक्ति पार्टीका जिल्ला वडा तहदेखि केन्द्रसम्मका तहका विभिन्न तहका भारी मात्रामा भारी सङ्ख्यामा उहाँहरू पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको यो अभियानमा जोडिँदै हुनुहुन्छ भोलिदेखि। त्यहाँको लागि पनि तपाईँहरू मार्फत सबैलाई र तपाईँहरूलाई पनि विशेष निमन्त्रणा र आग्रह गर्न चाहन्छु। त्यसपछि हामीले पार्टी सचिवालय बैठकमा अहिलेसम्म दुईवटा निर्णयहरू गर्यौँ। एउटा निर्णय हाम्रो रहेको थियो पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा। त्यस पश्चात हामीले पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ। त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ। त्यस्तै केन्द्रीय समितिले समानुपातिक प्रणाली अन्तर्गत प्रतिनिधि सभाको सदस्यको लागि आकांक्षीहरू मध्येबाट र थप अर्को दुई समूहबाट बालेन समूह र कुलमानजीको तर्फबाट आएका जुन सूचीहरू थियो, जसमा 383 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा आकांक्षीहरू हुनुहुन्थ्यो र थप हामीले अरू पाएका सूचीहरू सबै एकबद्ध हुँदै गर्दाखेरि सबैको सूचीबाट हामीले जुन तरिकाले प्रक्रियागत रूपमा एउटा निष्कर्षमा पुगेर निर्वाचन आयोगमा लगभग मध्यरात 14 गते, पुस 14 गतेको मध्यरातमा जुन सूची बुझाएको छौँ, त्यसको बारेमा पनि प्रक्रियागत रूपमा यो कसरी बनाइएको थियो भनेर विपिन कुमार आचार्य, त्यसपछि संयोजन गर्नुभएको पार्टीको नेता सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, यसको प्राविधिक प्रक्रियाको पक्ष कस्तो रहेको थियो भनेर गणेश पराजुलीज्यू, त्यसरी नै यसमा राजनीतिक अर्थहरू के भयो, अरू समूहहरू जोडिँदै गर्दा, पार्टी ठुलो हुँदै गर्दा हामीले कसरी यो प्रक्रियालाई समायोजन गर्यौँ र सम्हाल्यौँ भनेर राजनीतिक पक्षमा पार्टी उपसभापति श्री डिपी अर्यालज्यू र यसको राजनीतिक अभ्यासको अर्थ के रहेको छ भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले आफ्नो धारणाहरू पनि राख्नुभयो र यही गरेर हामीले त्यसपछि पार्टीमा आज स्वागत गरेका हामीले 7 जना केन्द्रीय सदस्य, नयाँ सदस्यज्यूहरूलाई पार्टीको केन्द्रीय समितिमा स्वागत गर्यौँ र उहाँहरूले शपथ ग्रहण कार्यक्रम पनि गर्नुभएको छ।
पार्टी एकीकरण पछाडि विवेकशील साझाका नेताहरू वैकल्पिक राजनीतिमा दशकौँदेखि योगदान गरेका, लाभमा आधारित होइन योगदानमा आधारित राजनीति गर्न खोज्ने व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के शर्तमा ल्याएको थियो, उनीहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने जुन कौतूहल थियो, ती लिडरहरूलाई जसलाई काम खोजिरहेको छ, पार्टी निर्माण मात्रै होइन राष्ट्र निर्माणमा आफ्नो योगदान खोजिरहेका व्यक्तिहरूलाई एउटा मूल्याङ्कन प्रणालीबाट जुन आज पहिलो चरणबाट 7 जना नेताहरूलाई केन्द्रीय समितिमा ल्याइएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो केन्द्रीय समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पार्टी अथवा चुनाव केन्द्रित भन्दा पनि बढी विवेकशील साझा पार्टीका नेताहरूले चाहिँ राष्ट्रिय समृद्धिको यात्रालाई कसरी अगाडि बढाउन सकिन्छ, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता जस्ता शब्दहरू व्यवहारिक रूपमा कसरी अभ्यासमा ल्याउने, अब मुलुककै अस्मितामाथि प्रश्न भयो चिन्ह खडा हुने सम्म अवस्था आयो भने अन्य दलहरूलाई समेत साथ लिएर यो देशको अस्तित्व कसरी संरक्षण गर्ने भन्ने सम्मका कुराहरूलाई हामीले बडो मेहनताका साथ, बडो संवेदनशीलताका साथ, बडो राष्ट्रप्रेमलाई सेन्टर बनाएर हामीले काम गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। सामान्यतया यो मिल्नु भन्ने कुरा सजिलो कुरा छैन भनेर नेपाली राजनीतिमा भनिन्छ। मिल्नेको लजिक के हो भन्दा पहिले राष्ट्र, पहिले नेपाली जनता हो भन्दा सजिलो हुन्छ होला। मलाई आजको दिनमा मिडियामा एउटै कुरा चाहिँ भन्न मन लाग्यो, विवेकशील साझा पार्टीले जुन सहकार्य, एकीकरण, ध्रुवीकरणको लागि राजमार्ग खोल्यो, यसरी खोल्यो र यसरी राष्ट्रिय सन्देश गयो। आज एउटा राष्ट्रिय आशाको केन्द्र, राष्ट्रिय आशाका केन्द्र कुलमान घिसिङ, त्यो एउटा व्यक्तित्व पार्टी मात्रै थिएन, राष्ट्रिय समृद्धिको यात्राको लागि त्यो अनुहारलाई एकै ठाउँमा ल्याउने जुन प्रयास सभापतिज्यूबाट भयो, त्यहाँ वार्ता समितिबाट भयो, तलदेखि माथिसम्मका अगुवा साथीहरूबाट भयो, यसको मर्मलाई हामी मर्न दिँदैनौँ। यो लामो यात्रा हो, फास्ट फुड फास्ट डेथ भने जस्तै हामी चाहिँ अलिकति साँच्चै लामो यात्रामा विश्वास गर्छौँ। लामो यात्रामा कहिलेकाहीँ पार्टीका पदाधिकारीमाथि, पार्टीका नेतृत्वमाथि चौतर्फी आक्रमण भयो भने, चौतर्फी अन्याय भयो भने अथवा पार्टीलाई सिद्ध्याउने प्रयास भयो भने हामी एकजुट भएर त्यसलाई चिर्ने प्रयास गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता सत्प्रयासको जगमा हुन्छ। र अन्त्यमा यो 82को चुनाव जेनजीको रगतको जगमा बनेको सरकारले घोषणा गरेको छ। सरकारप्रति हामी सकारात्मक छौँ। समयमा निर्वाचन गरेर नागरिक सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार हस्तान्तरण गरेर विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनताको यात्रालाई सफल बनाउन नेपाली जनता जनार्दनलाई हार्दिक अपिल गर्दछु कि फेरि पनि हामीले यो चुनावलाई, यो जेन समृद्धिको सपनालाई आत्मसात गरेर परिणाम दिन सक्यौँ भने, इतिहासमै जुन आशा जगाइएको छ त्यो आशामाथि कुठाराघात भयो भने हामी पनि दण्डित हुन्छौँ। हामी दण्डित हुन चाहँदैनौँ। कृपया जनता जनार्दन, हामीलाई दण्डित हुने कुनै छुट छैन। तपाईँहरूले नै हो हामीलाई विजयी बनाउने, जिम्मेवारी दिने। त्यसमा हामी बडो सुझबुझका साथ, कप्पडछनका साथ, जिम्मेवारीका साथ काम गर्छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आजको केन्द्रीय समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।
विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एकाग्र गरेर अगाडि बढ्यो, आज हामी सङ्घीय नेतृत्व मञ्चबाट छानिएर अथवा चुनिएर यस राष्ट्रिय स्वतन्त्र पार्टीले 7 जना विवेकशील साझा पार्टीका नेताहरूलाई जुन चुनिएको छ केन्द्रीय सदस्यमा, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको हाम्रो यात्रा भनेको मिसन 151 उपसभापतिज्यूले भनिसक्नु भएको छ। मिसन 151 को यात्रामा हामी अगाडि बढिसकेको छौँ र जेनजी आन्दोलन पछिको जुन यो सुनौलो अवसर यो नेपाली जनताले हामीलाई दिएको छ, यसको भविष्य, देशको भविष्य र यो आन्दोलनको चाहिँ उद्देश्य मर्म बमोजिम अब हामी अगाडि बढ्नको लागि तत्पर छौँ र तयार छौँ भन्दै सम्पूर्णलाई म फेरि फेरि धन्यवाद दिन्छु र विशेष गरी आजको केन्द्रीय समितिलाई जुन हामीलाई मनोनयन गर्नुभयो त्यसको लागि पनि फेरि फेरि धन्यवाद। हस्, नमस्कार।
हजुर नमस्ते, म सुरज प्रधान। वैकल्पिक विगत 10 वर्षदेखि वैकल्पिक राजनीतिमा यो समाजलाई उद्यमशील बनाउनुपर्छ, यो समाजलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त समाज बनाइसकेपछि भनेर दिनरात नभनी वैकल्पिक राजनीतिमा खटिरहेको म एउटा युवा। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले हामी 7 जनालाई केन्द्रीय समितिमा मनोनित गरेकोमा म आफैलाई खुसी व्यक्त गर्छु र त्यस खुसीसँगै एउटा जिम्मेवारी बोध पनि लिएको छु। हिजोको भन्दा आज चाहिँ त्यो जिम्मेवारी बोध अझ पनि बढिरहेको छ। मलाई चाहिँ के लाग्छ भने पत्रकार मित्रहरू, कुनै पनि पार्टीको सङ्गठन बलियो हुनको लागि त्यो वडा तहबाट नै केन्द्रसम्म त्यो सङ्गठन चाहिँ सुदृढ बनाउनुपर्छ भन्ने मेरो विश्वास हो। त्यस कारणले मेरो प्रतिबद्धता आज यो केन्द्रीय समितिको सदस्य भइराख्दाखेरि मेरो एउटा प्रतिबद्धता के हो भने म केन्द्रीय समितिको सदस्य सँगैसँगै हरेक वडा वडा तहदेखि पार्टीलाई सुदृढ बनाएर अब आउने फागुन 21मा चाहिँ 77वटा जिल्ला चाहिँ रासोपाको किल्ला बनाउने मेरो इच्छा चाहना हो। त्यस कारणले यो जसरी चाहिँ यो समाजमा यो व्याप्त भ्रष्टाचार, व्याप्त बेरोजगारीले नै यो अहिलेको यो निर्वाचनलाई चाहिँ धेरै नै तपाईँको प्रेरित गरिरहेको छ, यसलाई चाहिँ अर्कोतर्फ लगिरहेको छ भन्ने मेरो विश्वास हो। त्यस कारणले हामी चाहिँ आज यो केन्द्रीय समितिबाट चाहिँ मनोनित भइराख्दाखेरि हाम्रो एउटा विश्वास के हो भने हामीले हरेक नागरिकलाई सूचीकृत बनाउने हो। अलिकति जनचेतना मूलक कार्यक्रमहरू गरेर चाहिँ रासोपालाई फागुन 21मा बहुमतको पार्टी बनाएर अघि नै हाम्रो पूर्व साथीले भनेको जस्तै 100 कम्तीमा पनि 138 सिट ल्याएर योपालि चाहिँ रास्वपालाई विजय गराउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
नमस्कार, म धनेश थापा। वैकल्पिक राजनीतिक आन्दोलनमा लागेको पनि लगभग लगभग 10 वर्षभन्दा बढी भइसकेछ। राजनीतिक आन्दोलनमा लागिरहँदा विभिन्न आरोह अवरोहहरू चाहिँ हामीले सिर्जना, हामीले त्यस्ता कुराहरूलाई चाहिँ महसुस गऱ्यौँ, देख्यौँ, भोग्यौँ र आजको दिनमा चाहिँ यहाँसम्म आइपुगेका छौँ। र विगत 5-7 वर्षदेखि हामीले हेर्ने हो भने विगत विभिन्न खाले नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ खाले विचारहरूको ढङ्गले चाहिँ वैकल्पिक राजनीतिक आन्दोलनमा नयाँ नयाँ पार्टीहरू आइरहँदा पनि एउटा विवेकशील साझा पार्टीमा हामी लागेर चाहिँ यसलाई बचाउनुपर्छ, यसलाई काम गरेर अगाडि बढ्नुपर्छ भनिरहँदा हामी त्यसरी चाहिँ योभन्दा अगाडिको चुनावमा पनि म चाहिँ त्यहाँको उम्मेदवारको ढङ्गले काठमाडौँ क्षेत्रमा 2बाट उठेको थिएँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक आन्दोलनको मूल नेतृत्वमा आइरहँदा विवेकशील साझा पार्टीलाई हामीले हिजोको दिनमा बचाउनुपर्छ कि भनिराखिरहँदा हामी उम्मेदवार भइरहँदा आजको दिनमा हामीले के महसुस गऱ्यौँ भने हिजोको दिनमा विचारलाई चाहिँ हामीले बचाउनुपर्छ भनिरहँदा आजको दिनमा अवस्थाहरू सिर्जना भइरहँदा सँगै चाहिँ किन एक ठाउँमा नआउने, विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आएर यो देशलाई बचाउने काममा चाहिँ हामी अग्र जुन चारैतिरबाट घेराबन्दी भएको छ, चारैतिरबाट चाहिँ यसलाई चाहिँ आक्रमण भइरहेको छ। आजको दिनमा हाम्रो सभापतिज्यूलाई चाहिँ राजनीतिक प्रतिरोध साधिएको छ। यस ढङ्गले चाहिँ हाम्रो आन्दोलन खोजिएकोमा चाहिँ हामी समग्र ढङ्गले यसलाई चाहिँ यो आन्दोलन हामी एकजुट भएर अबको निर्वाचनमा हामीले चाहिँ बहुमत ल्याएर यो राज्यलाई चाहिँ यो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ। शान्ति समृद्धिको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ एकजना व्यक्ति चाहिँ सांसद बन्न, मन्त्री बन्न मात्रै हामी चाहिँ यहाँ आएको होइन कि यो देश निर्माण गर्नलाई चाहिँ हामी आएको हौँ र यो सत्ताको राजनीति मात्र होइन कि संस्कारको राजनीति र सोचको हामीले चाहिँ यहाँ चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ एकीकरणमा चाहिँ हामी जोडिएका छौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिमा चाहिँ हामी जोडिरहँदा केन्द्रीय समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र जुन ढङ्गले हामीलाई जोड्नु भएको छ र हामी अब यसमा एक ढिक्का भएर यो पार्टीलाई अगाडि बढाउनु र यो देश निर्माण गर्नमा चाहिँ हामी चाहिँ कन्ट्रिब्युट गर्नेछौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। हस्, thank you.
सबैलाई नमस्कार। म नवराज थापा। वैकल्पिक राजनीतिको विभिन्न बगैँचामा फुलेका फुलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मालामा गाँसिराखेको छ अहिले। यो चाहिँ हामी सबै वैकल्पिक सूत्रधारहरू एक हुन पाउँदा यो हरेक नेपालीलाई पनि गर्वको कुरा हो। म चाहिँ यो पार्टीमा किन जोडिँदैछु भने हरेक व्यक्ति बनेर हुँदैन, यो राज्य बन्नुपर्छ। राज्य पहिला बन्यो भने मात्र व्यक्ति हामी आफै बन्नेछौँ भन्ने एउटा मेरो दृढ सङ्कल्प रहेको छ। र अहिलेसम्म राज्यले गरेको काम चाहिँ राज्यले श्रम बेचेर वस्तु आयात गरिरहेछ। यसलाई पूर्ण रूपमा हामीले चाहिँ स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ र देशलाई समृद्धितर्फ लैजानुपर्छ भनेर चाहिँ म यहाँ जोइन भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मलाई यो केन्द्रीय समितिको सदस्यको भूमिका दिएको छ, म इमान्दारी साथ पुरा गर्नेछु। धन्यवाद।
होइन, अहिले त्यो हाम्रो संवादवाला टिमले चाहिँ त्यसलाई कसरी गर्ने भनेर चाहिँ अहिले तय गर्छ, अहिलेको निर्णय निस्किन्छ। त्यो
के हुँदैछ खासमा? आज बैठक निकै लामो पनि भइरहेछ, चरणवाइज बैठक भइरहेछ।
आज हामीले चाहिँ त्यो जानकारी दिनुपर्ने, हाम्रो सम्मानित केन्द्रीय सदस्यलाई जानकारी दिनुपर्ने कुराहरू सकाएर जुन यो समायोजनका प्रोसेसहरूदेखि लिएर यसमा अब के गर्ने, कसरी गर्ने केही कुराहरू चाहिँ अब हामीले अलिकति विधानमा संशोधन गरेर पनि गर्नुपर्ने चिजहरूमा चाहिँ अगाडि बढिसकेको छ। केन्द्रीय समितिले त्यसको अनुमति दिएको छ।
समायोजनको क्रममा केही असन्तुष्टिहरू पनि आए?
होइन, आएन। त्यो त अब जे छ देशले नै चाहेको एउटा चिज, तर प्रक्रिया त मिलाउनु पर्यो, विधिका कुराहरू हो।
यो पदाधिकारी थपिएको विषयमा चाहिँ के छ यहाँको भनाइ?
त्यसको बारेमा चाहिँ अब त्यो केही कुराहरू चाहिँ विधानबाट संशोधन गरेर पनि गर्नुपर्ने छ, होइन? सो त्यसरी थपेर मिलाउनु
यो महामन्त्री दुईजना रहने भन्ने कुरा आयो, अब कुन पक्षबाट, कुलमान पक्षबाट ल्याउनुहुन्छ कि पक्षबाट?
त्यो अहिले अब त्यो निर्णय अहिले बाहिर आउँछ। अबको केन्द्रीय समितिको बैठकले त्यो चिजलाई निर्णयार्थ ल्याउँछ।
ए भनेको अब फेरि बस्ने बैठकले निर्णय, भनेको फाइनल निर्णय हुन्छ, अब अन्तिम डिसिजन।
अब ल्याउँछ, फाइनल निर्णय हुन्छ।
भनेको अब दुईवटा महामन्त्री रहने भयो राष्ट्रसभामा।
दुईजना
अहिलेसम्म त्यही छलफल छ अब, तर त्यसलाई निर्णयार्थ राख्न बाँकी छ।
यो समानुपातिकको विषयमा चाहिँ के छ यहाँको भनाइ?
बाँकी छ।
त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले त्यो सबै प्रोसेस टुङ्गाएर अब के भनेको छौँ भन्दा त्यसबाट आएका मत परिणामहरू सार्वजनिक गर्नलाई चाहिँ आज केन्द्रीय समितिले अनुमति दिएको छ।
ए प्राइमरीको सबै पब्लिक हुन्छ अब?
सबै सो अङ्कहरू सहित पब्लिक हुन्छ, होइन? त्यो चाहिँ अब फेरि प्राविधिक कुराहरू अझ बाँकी, निर्वाचन आयोगमा पनि अलिकति त्यसको तलमाथिहरू के छ भन्ने कुरा, किन भन्दा यो त तीन पक्षको लागि मिलाएर लान परेको छ, हाम्रो आन्तरिक मात्र होइन, होइन? सो त्यसलाई मिलाउनको लागि प्रोसेस अगाडि गएको छ।
त्यसगरी 33 जिल्लामा मात्रै समानुपातिक व्यवस्थालाई चाहिँ तपाईँहरूले चाहिँ उम्मेदवार उठाउनु भयो, 44 जिल्ला छोड्नुभयो भने यत्रो सङ्ख्यामा किन छोड्नु भएको ठुलो?
त्यो छोड्या भन्दा पनि होइन, त्यो छोड्या
विशेष गरी सुदूरपश्चिमका साथीहरू गुनासो छ,
कर्णाली र सुदूरपश्चिम
भन्दा पनि यसो छ, तपाईँहरूले कसरी हेरिदिनु पर्यो त्यसलाई भन्दाखेरि पहिला हामी 21 सिटको हुँदाखेरि सुदूरपश्चिममा खाली थियो, एकजना पनि प्रतिनिधि थिएन। योपालि चाहिँ हामीले के गरिदिएका छौँ भन्दाखेरि सबै प्रदेशको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गरेका छौँ, होइन? बाँकी कुराहरू त यो समायोजनमा हुँदा सबैलाई मिलाउनु पर्ने भएकोले गर्दा त्यो छोड्ने भनेर छोडेर राख्ने भनेर राख्या भन्दा पनि
एउटै जिल्लाको बढी थपियो, 21 जना जति हालियो भन्ने पनि छ।
अब त्यो समायोजनमा आउँदाखेरिको कुरा हो, त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङमा भएको कुरा हो। त्यसरी छोड्ने छुट्याउने भनेर छुट्याएको होइन।
तपाईँको व्यक्तिगत धारणा त्यसमा?
केमा होइन,
यसमा चाहिँ
कर्णाली र सुदूरपश्चिमको।
यसमा यस्तो छ, यसमा तपाईँलाई मेरो व्यक्तिगत धारणामा त मैले यसमा त प्रतिनिधित्व जति सक्छ भएको राम्रो भन्ने हो। किन भन्दाखेरि यो प्रतिनिधिमूलक व्यवस्था नै हो, सबैले अपनत्व होस् भन्ने हो। अब भौगोलिक हिसाबले हामीले सातै प्रदेशलाई चाहिँ समावेश गर्न सक्यो, तर तपाईँले भने जस्तो कति चिजलाई चाहिँ अझ गर्ने ठाउँहरू के हुन्छ अथवा प्रदेश स्तरमा पनि त्यसलाई कसरी गराउने, फेरि सबैजना यहीँ मात्र अटेर त भन नि त, 77 जिल्लाको त आफ्नै प्रत्यक्ष निर्वाचन पनि अलरेडी छ, होइन? समानुपातिकको मर्मलाई असर नगर्ने गरेर त्यसलाई सम्मान गर्ने गरेर गरेका छौँ है।
हस्, thank you, thank you. हस्, ल।
ल ल त पछि कुरा।
प्रवेश गर्दै हुनुहुन्छ।
यस्तो छ, प्रवेश हामी सबै अब लगभग यस्तो रास्वपालाई नै अगाडि बढाउने हो होइन, यसमा क्वेसन छैन।
होइन, चुनाव आइसक्यो, ढिला भइसक्यो भन्ने छ।
अलिकति कसरी मिलाउने के मिलाउने भन्ने कुरा चाहिँ अब लगभग फाइनल टुङ्गोमा पुर्याउनु पर्ने छ। त्यसको लागि चाहिँ हामी छलफलमै छौँ। हजुरहरूलाई पछि हामीले सबै डिटेलमै भन्छौँ कि लगभग सम्भावना बढी छ, एकदमै बढी छ, एकदमै बढी छ। ल, रास्वपाबाट नै जाने भनेर सबै छलफल हुँदैछ।
आज हामी झन्डै एक महिना अगाडि नै विवेकशील साझाले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकृत भएर आइसकेको थियो र यो त्यतिखेर पनि सभापतिजीले एउटा म्यासेज पठाउनु भएको थियो, कुलिङ पिरियड चाहिन्छ, केही कुरामा पनि हतार नगरौँ भन्ने थियो र हाम्रो पक्षबाट पनि केही कुलिङ पिरियड चाहिन्छ, केही कुरामा पनि आजको भोलि हतार नगरौँ भन्ने भएर हामी यो एक महिना विभिन्न साथीभाइहरूसित एक ठाउँमा आउने प्रक्रियामा भेटघाट जोडिने क्रम रहिरहेको थियो र आज चाहिँ केन्द्रीय नेतृत्व मञ्चमा केही साथीहरू अलरेडी हाम्रो एक दुई हप्ता अगाडि आइसक्नु भएको थियो समायोजन प्रक्रियाबाट र आज चाहिँ म लगायत प्रकाश चन्द्र, रन्जु दर्शना, त्यस्तै गरेर प्रवक्ता आशुतोष प्रधान, धनेश थापा, सुरज प्रधान र नवराज थापा गरी 7 जना चाहिँ आज राष्ट्रिय केन्द्रीय सदस्यको रूपमा हामीले भर्खरै शपथ ग्रहण पनि लिइसकेका छौँ। र हाम्रो यो एकीकरणमा आउँदै गर्दाको एउटा मूलभूत उद्देश्य चाहिँ के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक राजनीतिको मूलधारको पार्टी बन्दैछ। यसले जेनजीले गरेको आन्दोलनको म्यान्डेट सहित अब भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेचिती विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह, व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ। किनभने हामीले खोजिराखेका बालेन्द्रजी लगायत कुलमानजीको उज्यालो नेपाल पार्टी र भर्खरै प्रवक्ताज्यूले भन्नुभयो जस्तो भोलि अन्य समूहहरू पनि यसमा जोडिँदै साँच्ची नै वैकल्पिक राजनीतिको केन्द्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ र यो केन्द्रमा हामी सबैजना अटाउन पाएको विगत 10 वर्षदेखि अभियान गर्ने साथीहरू पनि यही केन्द्रभित्र रहेर अब अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ र मिडिया मार्फत हामी विवेकशील साझाबाट आएको साथीहरूकोबाट चाहिँ एउटा सामूहिक भन्दाखेरि यसलाई अझै सुदृढ बनाएर कसरी जाने र राजनीति लामो यात्रा हो, यो लामो यात्रामा हामी कसरी एउटा अर्को इँटा थपेर यसलाई अझ सशक्त, बलियो र लोकतान्त्रिक पार्टी बनाउने भन्ने हिसाबमा हामी काम गर्नेछौँ र यसका मूल्य मान्यतालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने नै हाम्रो प्रतिबद्धता छ र हामी सबैजना यसमा समाहित भएर अगाडि बढ्दैछौँ।